ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा कामजीत जगतजीत बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 18 गते बुधबार, तदनुसार 2 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी डबल अहिंसक रुहानी सेना हौ। तिमीले श्रीमत अनुसार आफ्नो दैवी राजधानी स्थापना गर्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी रुहानी सेवादारी बच्चाहरूले सबैलाई कुन कुराको चेतावनी दिन्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीले सबैलाई चेतावनी दिन्छौ, यो त्यही महाभारत लडाईँको समय हो। अब यो पुरानो दुनियाँ विनाश हुनु छ। बाबाले नयाँ दुनियाँको स्थापना गराइरहनु भएको छ। विनाशपछि फेरि जय जयकार हुनेछ। तिमीले आपसमा मिलेर सल्लाह गर्नुपर्छ, विनाशभन्दा पहिला सबैलाई बाबाको परिचय कसरी मिल्छ? गीत, तूने रात गवाई सोए के, दिवस गवाया खाए के, तेरा जन्म अमोल था, कौड़ी बदले जाए, तूने रात गवाई सोए के। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबा विश्वको मालिक बन्ने पढाइ पढाउन आउनुभएको छ। त्यसैले कहिल्यै यसो भन्नु छैन, मलाई फुर्सद छैन। श्रीमतमा तन मन धनद्वारा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। नम्बर 2, आपसमा धेरै ज्ञानका मिठा मिठा कुरा सुन्नु र सुनाउनु छ। बाबाको यो निर्देशन सदैव याद रहोस्। Hear no evil, talk no evil. वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हदका सबै कामनाहरूमाथि विजय प्राप्त गर्ने कामजीत जगतजीत भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, काम विकारको अंश सबै हदका कामनाहरू हुन्। कामना एउटा हुन्छ वस्तुहरूको, दोस्रो व्यक्तिद्वारा हदको प्राप्तिको, तेस्रो हो सम्बन्ध निर्वाह गर्नमा, चौथो हो सेवा भावनामा हदको कामनाको भाव। कुनै पनि व्यक्ति वा वस्तुप्रति विशेष आकर्षण हुनु इच्छा होइन, तर यो राम्रो लाग्छ, यो पनि काम विकारको अंश हो। जब यो सूक्ष्म अंश पनि समाप्त हुन्छ तब भनिन्छ कामजीत जगतजीत। स्लोगनमा बाबा भन्नुहुन्छ, दिलको महसुसताद्वारा दिलाराम बाबाको आशीर्वाद लिने अधिकारी बन। आज हामी स्वमान लिनेछौँ, म कामजीत जगतजीत आत्मा हुँ, म कामजीत जगतजीत आत्मा हुँ। ओम शान्ति।